मेरो चाहिँ यहाँबाट भ्लग सुरु हुन्छ साथीहरू। यहाँ हेर्नु त यो सबै पहेँलो, यो दाल बसालेको नि यहाँबाट त्यो त्यसको निस्केर सबै मेरो माथि लागेर यो सबै दालहरू यहाँ भयो सबै। यो चाहिँ सबै दालको है, धन्नै पड्किहाल्यो, कस्तो डर लागेर छिटो छिटो। यतातिर सबै यस्तो छ, यो सबै दालको यस्तो उस भएको। अब काम बढ्यो नि, अनि त्यही भएर कस्तो यहाँबाट पाइप निस्किएर छरर भएर डर लागेर सबै पहेँलो तातो भएको चाहिँ। हेर्न सबै दालहरू गएको, मेरो टाउको भोरि पुरै छ नि, जानै यस्तोमा कपालमै हेलो साथीहरू, यो चाहिँ हेर्नु, यो चाहिँ रुख टमाटर हो, हजुरहरूले नि खानु भएको छ होइन। अनि यहाँ चाहिँ यति धेरै छ कि यहाँ देखाउँछ नानी, यहाँ यति धेरै छ। अनि अस्ति आएदेखिबाट हामीले अचार खाइरहेको छ, अनि तर अहिले नै फेरि अचार बनाउने। यो चाहिँ यस्तो जर्कते छ कि यसको यो बोक्रा चाहिँ म चाहिँ यसलाई बोइल गरेर अनि तेलमा पड्काएर चाहिँ अचार बनाउँछु। त्यही भएर यो चाहिँ मैले खासमा भिडियो बनाएको यही रुख टमाटर देखाउनु लागि। यो चाहिँ रुख टमाटर है साथीहरू, कस कसलाई मनपर्छ यसको अचार। अचार चाहिँ दामी हुन्छ कि यसको, अनि बास्ना नै छुट्टै आउँछ होइन, अनि मिठो बास्ना आउँछ कि यसको चाहिँ। ल यति नै साथी, फेरि भिडियो के के हुन्छ देखाउँदै गर्छु हजुरहरूलाई। ल साथीहरू, मैले चाहिँ यो बोइल गरिसकेँ है, हेर्नु न यो कस्तो राम्रो बोइल भयो।
कहाँ?
अनि यहाँ चाहिँ आधा आधा उस गरेको छु, यसको बोक्रा निकाल्यो। अनि यहाँ चाहिँ खुर्सानी छ, अनि यहाँ तेलमा फ्राई गर्ने।
अब कुन चाहिँ मगर, सुरीको मगर कि
अनि यहाँ चाहिँ मेरो रक्ती छ के, खसीको रक्ती हो, मैले हिजो नै खुवायो अनि राखेको थिएँ, अब अहिले खानासँग खानेलाई।
त्यो पनि राखेँ।
अनि यो टमाटरको चाहिँ पहिला अचार बनाइदिउँ भनेर चाहिँ यो चाहिँ मैले यो किन यो अर्को टमाटर किन मिक्स गरेँ भने यो नि एकदम जर्कते छ कि सब्जीमा हाल्दाखेरि गल्दै गल्दैन, त्यही भएर यिनीहरू सबै निकालिदिएको। अनि यहाँ बोक्रा चाहिँ यहाँ राख्दै अब एकछिनमा अनि भिडियो बनाउँछु है फेरि साथीहरू।
मैले भने तैँले भात खाएर 40 रुपियाँ चिन्ने रहेछ र
रुख टमाटर मेरो हात नै कस्तो मैला भएको छ कि।
मलाई त हुँदैन।
ल साथीहरू, म चाहिँ अब त्यो टमाटरको के भन्छ अचारमा यो के भन्छ काँडे धनियाँ हुन्छ नि, हेर्नु न, वास्ता गरेन भने यस्तो ठुल्ठुलो हुन्छ है। पहिला माथि गमलामा लगाएको नि, आमामा पानी हाल्ने के के गर्ने त मऱ्यो कि मऱ्यो, त्यो चाहिँ मऱ्यो। अहिले यो वास्तै गर्दैन, जहाँ पानी हाल्दैन। हेर्नु नि यो सुक्खा सुक्खा छ नि। अनि यहाँ चाहिँ कस्तो मजाको काँडे धनियाँ भएको छ है, ट्याक्कै लगाएर त्यो टमाटरको अचारमा अनि यो मिसाएर खाने। दुईवटा मात्रै लान्छु म अहिले चाहिँ। अनि हेर्न कस्तो मजाले भयो कि अचम्मै भने। ओइ खोइ त निस्केन त, ल निस्क्यो। यो चाहिँ दुईवटा है, दुईवटा भयो। अनि यिनीहरू चाहिँ ल। अनि हाम्रो कस्तो राम्रो फुल फुलेको छ त्यो नि देखाउँछु है म। यो चाहिँ धुप्पी भइहाल्यो। अब पिङ्क कलरको फुल नै देखाउँछु है म साथीहरूलाई। यहाँ पिङ्क कलरको फुल, खुर्सानी फुल हो यो चाहिँ, पिङ्क कलरको, यस्तो खाले पिङ्क कलरको खुर्सानी फुल यहाँ छ। यो पहिला नि देखाएको छु होला मैले हुन त, यो पिङ्क कलरको खुर्सानी फुल। यो चाहिँ पोखराबाट चोरेर लिएर आएको मैले, चोरेर, कति वर्ष भयो। अनि हाम्रो यहाँ हेर्नु न फुलहरू, हाम्रो नि अब फुल देखाइदिन्छु। कति भयो नि त यहाँ घरको फुलहरू नदेखाएको, त्यही भएर फुल देखाउँछु। हेर्नु न यहाँ कस्तो राम्रो फुल है, मिठो बास्ना आउँछ यसको चाहिँ। अनि त्यसपछि हाम्रो गुलाबको फुलहरू हेर्नु न, यो एक एकवाला पत्तावाला यस्तो यस्तो चाहिँ। ओहो हो, यो त हेर्नु त म हजुर होइन कस्तो मजाले मौरीले खाइरहेको रहेछ गुलाबको फुल। कस्तो अलिक क्लियर नदेखेको। हजुर ल ल ल म हान्छु।
अनि हाम्रो चाहिँ यहाँको रुख काट्यो किनकि यसमा त्यो अस्ति नै चोरहरू निस्क्यो, पुलिस उसबाट भन्थ्यो नि, यहाँको यो चाहिँ पारिजातको हो। अनि त्यसलाई चाहिँ काटिदिएको किनकि चोरहरू लुकेर बस्छ, केही थाहा हुँदैन भनेर। हेर्नु हाम्रो यो फुल नि कति राम्रो भएको छ। ओहो आमामामा कता ए पुरै झ्याङ छ नि हुन त। ए यस्तो भएको छ, यस्तो राम्रो यहाँ। अनि यो चाहिँ रातो खुर्सानी फुल है, त्यो चाहिँ पिङ्क कलरमा भने यो चाहिँ रातो खुर्सानीको फुल। टिका कस्तो ब्लर देखिया हो यहाँ त मेरो। अचार भयो तपाईँलाई?
दही।
दही म त हो, त्यसो नुनले अलिक खुर्सानी नलाग्यो होला। साथीहरू हामीले चाहिँ मैले चाहिँ यहाँ आलु उसिनिसक्यो आलु पराठा बनाउनुको लागि। अनि यो आलु चाहिँ छुट्टै हो कि यिनीहरू चाहिँ काठमाडौँको आलु हो क्या, यो चाहिँ उसिनेर खान्छ नि त्यो खाले आलु हो। यो चाहिँ ममताले ल्याउनु भएको यही होला पक्कै। एकछिन है म हेर्छु ल। अस्ति खाएको थियो हामीले, यस्तो मिठो हेर्न है कस्तो दामी भयो आलु। यो खाने कि वाउ दामी है साथीहरू। यो चाहिँ ममताले काठमाडौँबाट ल्याएको, यो चाहिँ ममताले काठमाडौँबाट ल्याउनु भएको आलु हो कि, यो चाहिँ उसिनेर खाने आलु हो कि। अनि आज चाहिँ आलु पराठा बनाउने। अनि यहाँ चाहिँ मैले यो आँटा गुनेर राखेको छु। अनि अहिले एकछिनमा के के हुन्छ अनि फेरि भिडियो बनाउँदै जान्छु है साथीहरू, सानो सानो भिडियोहरू। यो चाहिँ हाम्रो आलु परोठाको त्यो गोलो गोलो बनायो होइन, गोलो गोलो।
आलु पराठाको गोलो गोलो आलु
अनि यसमा हालेर अनि अब चाहिँ यो बेल्ने, अनि यहाँ चाहिँ यस्तो बेलेर राखेको छ खोइ कस्तो। अनि यहाँ चाहिँ पकाउँदैछ यो
यहाँबाट चाहिँ देखाएँ मैले।
हो। ल यो चाहिँ आलु पराठा है साथीहरू।
ल साथीभाइहरू,
ल चाहिँ हाम्रो रातिको खाना बाक्लो छैन हौ, बाक्लो छ र
अलिक बाक्लो भयो होला। हेलो गाइज, अहिले चाहिँ म बोल्दैछु। यहाँ चाहिँ हाम्रो आलु पराठा छ, अनि यो मासु, रातिको खाना, अनि यहाँ दही अचार। यो चाहिँ बाबाको र आमाको।
टोयलेटमा बिचरा टोयलेटमा बुर्नो बुर्नो आमै के भयो, दादा आएको थियो, आऊ के नि गर्दैन आऊ। बुर्नो सुई लाउँछ भनेर यहाँ लुकेर बसेर टोयलेटमा आएर हामी चाहिँ के भन्छ खोजिराखेको, कहाँ गयो कहाँ गयो। ल यहीँ राखिदिउँ है बिचरा, ल बस यहीँ बस्ने हो। अहिले तिम्रो मम्मी रुन्छ फेरि तिम्रो भिडियो हेरेर, के गर्नु हेर। हिजो नि लगाइदियो होइन त आमा, अब एउटा छ अरे। अनि त्यही भाइ चाहिँ त्यो सामान लिने आएको उनीहरूको जाले, अनि ऊ चाहिँ डराएर यहाँ टोयलेटमा लुकेर बसेको है। बुन्नु आयो भएको छ कि भएको छैन अनि बिचरा यता हेर बुन्नु, ल यहाँ लुकेर बसेछ। ए यहीँ सुतिरहेको थियो? अँ अनि यहाँ लुकेर बसेछ बुर्नो चाहिँ। फोन आयो फेरि। ल यता हेर त बुर्नो, सुई लाउने मान्छे गइसक्यो, आऊ यता बाहिर आऊ, टोयलेटमा बस्नु ल चिसो हुन्छ, आऊ ल। फोन आयो कि फोन गर्नु पर्यो।
आऊ सुई लाउनु सुई लगाउने मान्छे गइसक्यो, आऊ। अनि हामी टोयलेट जानु पर्दैन, हामी टोयलेटमै लुकेर बस्ने हो। मेरो काली बाई उहाँ म्याउ आरे, आऊ छिटो आऊ, गइसक्यो के मान्छे, सुई लगाउने मान्छे गइसक्यो, आऊ आऊ म्याउ आरे, आऊ छिटो। मामु टोयलेट जाने रे कि।
हेलो हेलो साथीहरू, हेर्नु न मेरो घरमा चाहिँ अहिलेसम्म नै ड्र्यागन फ्रुट हुँदैछ। के भन्छ एक महिनापछि म आउँदा नि यहाँ ड्र्यागन फ्रुटहरू मजाले पाकिरहेको छ। अनि यो चाहिँ म फेरि आज ठ्याक्कै अस्ति आइतबार यहाँ म चितवन आएको थियो, अनि फेरि आज म दमौली फर्किँदैछु, अनि त्यही भएर फेरि भिडियो बनाएको। अनि यो ड्र्यागन फ्रुट चाहिँ अनि बिहानै जाने दुध ल्याएको थिएँ नि त, दुधहरू तताएर सेलाएर लान्ला हो के के यो आमा हो नि। अनि साथीहरू यहाँ चाहिँ मेरो हेर्नु न ड्र्यागन फ्रुटहरू अझै यहाँ नि यहाँ नि यस्तो हुँदैछ। किन सकिने, म कति महिना आएपछि नि यहाँ कस्तो मजाले फलिरहेको छ। यहाँ नि हेर्नु न, यहाँ नि मजाले फल्दैछ। बरु मैले एउटा टिकटकमा देखेको यो ड्रागन फ्रुटको फलेको ठाउँ यस्तै हाँगै काटेर देखाइरहेको थियो भाइ, किन? यहाँ नि छ, अझै मजाले फल्दैछ कि साथीहरू, अझै हुन्छ। तर मेरो चाहिँ मैले यो एउटा टिपेँ, एउटा चाहिँ हिजै टिपेर आएको थिएँ। अनि यसको चाहिँ अनि म अहिले भिडियो बनाएको। अनि यो चाहिँ आमालाई लिएर जानु लागेको। अनि यहाँ चाहिँ छ मेरो कोसेली, कोसेली भन्नेलाई दुध लगेछु। अनि दुधपछि अनि यो दुईवटा ड्रागन फ्रुट भयो। अनि त्यसपछि यो के भन्छ रुख टमाटर नि लिएर जानु पर्यो। उहाँ दमौलीमा भाउजूहरूले नि चाख्नुहुन्छ नि त यसको अचार, त्यही भएर यति लान्छु भनेर चाहिँ भिडियो बनाएको। ल अब त्यसपछि के के हुन्छ फेरि सानो सानो भिडियोहरू जोड्दै जान्छु। बुनो अहिले त यहाँ आएर सुतेको छ है। बुनो यहाँ आएर न तल को छ? त्यहीँ बस्छ चुप लाएर। ल कोही छैन, अघि टोयलेटमा थियो नि त, अहिले चाहिँ यहाँ आएर सुतिरहेछ। उसको खुट्टा नि दुखिरहेछ। कसले चाहिँ भाटभटेनी हेर्नु है, भरतपुरको भाटभटेनी यस्तो जलेको छ नि, यस्तो माया लाग्दो हेर्नु त। यो चाहिँ भरतपुरको भाटभटेनी यस्तो भएको छ। र यहाँ चरा म चाहिँ नारायणघाट बजार यहीँसम्म।
दमौली जाने चाहिँ यता भित्र छ है।
हजुर भित्र जानुपर्छ भाइ। यो चाहिँ पोखरा बस पार्क आयो, गाडीहरू आएछ। यो चाहिँ पोखरा बस पार्क दमौली। ल ल ल दमौली हो, दमौली। ल आयो आयो पोखरा बस पार्क। कुन चाहिँ हो भने भाइ? हुन्छ त्यहीँ रोकिदिनु। कुन चाहिँ त्यो अगाडि नि भनेको होइन?
कुन चाहिँ तपाईँको? दमौली।
होइन, पोखरामै जान्छ, पोखरामै गाडीमा जाने हो। ल ल पछाडि गर्छु। ल फेरि घुमफिर गरेर कहाँ उयो हो यो पोखरा, पोखरा पोखराको गाडी,
स्याउ 200 लानु अब 105मा लानु लास्ट।
पोखरा बस पार्क गयो। अब
205 भन्छ। 100मा स्याउ सुन्तला 180 छ, केरै 100 रुपियाँ दर्जन छ। ढुङ्गाभन्दा 400 जिल्लो अरे, कहाँ जिल्लो भयो? यो स्याउ जिल्लो भयो भने पैसा म 1000 रुपियाँ दिन्छु तपाईँलाई। लास्टै भात जान लाग्यो, 12 बजिसक्यो।
के हो र? ए पाता खानु पर्यो। म चाहिँ अब चक्कर लाग्छ अनि त्यही भएर नलिने। यहाँ चाहिँ कस्तो राम्रो फुल, आमामा दामी हेर्नु न। गयो है भाइरल पार्क साथीहरू। यो चाहिँ कति टिकटकमा चलेको छ है यो पार्क।
साथीहरू, यो चाहिँ रुख टमाटर। अब म चाहिँ अचार बनाउनु लागेको। यहाँ के भन्छ दमौलीमा नि यसो अचार चखाइदिउँ न भने भाउजूले नि कहिले नि खानु भएको छैन अरे यो रुख टमाटरको अचार। त्यही भएर म आफै यस्तो मिठो बनाइदिउँ अचार भनेर चाहिँ यहाँ चाहिँ लसुन फ्राई गरेको अनि सुकिया खुर्सानी फ्राई गरेको छ। अनि यहाँ सिलौटामा मजाले पिस्ने कि हातले पिस्नु पऱ्यो भनेर अनि यो मजाले पिसेपछि अनि बल्ल अनि यो हालिदिनु पर्ला भनेको।
कहिले त ममताहरूले त होइन।
सोमबारतिर है यो चाहिँ यस्तो मिठो हेर्नु न।
ए फर्ने दाइ त पस्नु भन्नु।
त नि खोइ के गर्नुहुन्छ, पस्नुहुन्छ कि थाहै छैन भाउजू। हेर्नु न यहाँ चाहिँ कस्तो राम्रो भएको, यो यत्तिकै नै यस्तो मिठो हुन्छ किनकि यसमा लसुन छ नि। अस्ति नै मैले यसरी बनाइराखेको कस्तो मन पराएको नानीहरूले नि, अनि मिठो नि मिठो भएको थियो कि। अनि आज चाहिँ यसरी पिसेर क्या दामी भएको छ। अब त्यसपछि यो रुख टमाटर अन्डा सेम अन्डा जस्तै देखेछ हुन त। यहाँ चाहिँ आज चाहिँ यो नयाँ अचार बनाएर चखाइदिउँ भनेको भाउजू दाईहरूलाई। दाईले नि खानु भएको छैन होला कहिले नि। कसरी हो कि भिडियो नि अलिक नमिल्ने, यो सिलौटालाई अलि यस्तो गरौँ त, यहाँ राखेर कि यहाँ राखेर कता राखेर खोइ मिल्दै नमिल्दै हो, यतिको राख्नु पऱ्यो। यस्तो मिठो भएको छ। अँ लसक्कै भएको छ त नि। यो चाहिँ रुख टमाटर ल अब सबै हालिदिन्छु म। यो चाहिँ दौलखा।
बोट हुन्छ दिदी यसको?
हजुर अँ कति ठुलो रुख हुन्छ नि बहिनी
बोट हुन्छ। ए यता त हुँदैन होला है यस्तो टमाटर।
यसको। यो जाडोमा हुन्छ कि
मतलब यता बोटहरू छैन होला क्या?
छैन होला यतातिर त। यो त उहाँ दौलखाबाट ल्याउनु भएको क्या हो, उहाँ ममता चितवनतिर हुँदैन नि यो त, उहाँ ममताहरूको घर हो नि भाउजू।
ए त्यता चितवनतिर नि हुँदैन? ए पुर्खाको घर?
घर भन्नाले अब पुर्खौली घर, अँ गाउँघर। बस्न त यहीँ काठमाडौँमै हो नि त पहिल्यैदेखि। अँ
ए
दामी भयो। अनि मामाहरू सबै उतै हुनुहुन्छ क्या।
ए यस्तो रुख टमाटर पनि हुने है।
म अहिले असली देखाइदिन्छु। यो चाहिँ अब मैले त्यो उस गरेँ हो नि त।
अनि त मैले त्यही भएर हेर्न लागेको टमाटर जस्तै देखिन्छ देख्न त।
यो चाहिँ अलिकति बोक्रा छिलेन छ कि त्यही भएर।
त्यो नपाक्ने खाले टमाटरको बोक्रो हुँदो रहेछ क्या बोक्रो हिसाबले।
त्यही भएर यसलाई बोइल गरेर यसको बोक्रो चाहिँ फालिदियो। अनि त्यसपछि अनि फेरि हल्का तेलमा त्यो उस गरेँ कि। ल अचार रेडी भयो। दामी हेर्दै कस्तो मिठो जस्तो छ। ल अब यसलाई के गर्छु भाउजू, एउटा चमच दिनु त एकछिन। कचौरा त छ यहीँ। ए लसुन, एउटा लसुन छुट्टेछ हौ,
यो केटा फेरि किन होला काठको काठमा
एउटा लसुन छुट्टेछ एकछिन।
लसुन नि उस पर्नु भयो?
अँ लसुन र खुर्सानी सबै फ्राई गरेको। फ्राई गरेपछि चाहिँ अनि बल्ल दामी भयो। यही हो साथीहरू, यति नै। अब ल गुड नाइट। अब तपाईँ नि सुत्नु, हामी नि सुत्छ। ल